नमस्कार। आज हामी नेपाली कम्युनिस्ट आन्दोलनका पुराना व्यक्तित्व जो माओवादी युद्धको सुरुवातदेखि नै त्यसमा पनि सामेल हुनुहुन्छ सीपी गजुरेलज्यू, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर जति बेला पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश निर्माण भयो त्यो समयमा उहाँहरूले बङ्गलादेश विभाजनलाई समर्थन गर्नुभएका पुष्पलालको दक्षिणपन्थी लाइन र झापा सङ्घर्ष गर्नुभएका तत्कालीन मालेहरूको लाइनका विरुद्ध अन्तरसङ्घर्ष गर्दै नेकपा चौथो महाधिवेशन गठन गर्नुभएको र यो बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन, बङ्गलादेश निर्माण र चौथो महाधिवेशनको गठन लगभग सँगसँगै भए जस्तो देखिन्छ। र त्यति बेलाको भूराजनीतिक सन्दर्भ र अहिलेको शेख हसिना वाजेद बङ्गलादेशबाट बहिर्गमन हुँदाको भूराजनीतिक सन्दर्भमा आज म पुराना कम्युनिस्ट नेता सीपी गजुरेलसँग कुराकानी गर्न गइरहेको छु। यो तपाईँहरूले 2031 सालमा जो चौथो महाधिवेशन गठन गर्नुभयो, पुष्पलालको दक्षिणपन्थी लाइन र झापालीहरूसँग तपाईँहरूले चाहिँ अलग गराएर त्यस सन्दर्भमा बङ्गलादेश अर्थात् पूर्वी पाकिस्तान भारतको योजनामा विभाजन भएको थियो। त्यो घटनालाई कसरी हेर्नु भएको छ? अहिले भर्खर अब शेख हसिना वाजेद बङ्गलादेशबाट बहिर्गमन हुनुभएको छ। मैले यस सन्दर्भमा इतिहासको त्यो तथ्यबाट कुराकानी सुरु गरौँ।
अब यो बङ्गलादेश चाहिँ नि जुन बन्यो त्यो चाहिँ त्यसको दुईटा पक्ष छ। एउटा चाहिँ जनताको असन्तुष्टि चाहिँ थियो त्यहाँ, किनभनेदेखि पूर्वी पाकिस्तान चाहिँ पश्चिमी पाकिस्तानको उपनिवेश जस्तो भूमिका चाहिँ खेल्न परिरहेको थियो। त्यहाँ जनताले चाहिँ बाहिरी शक्तिका विरुद्ध चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्दाखेरि आफ्नै पाकिस्तानीहरूको विरुद्ध सङ्घर्ष गर्नुपर्ने स्थिति देखिरहेका थिए। किनभनेदेखि पूर्वी पाकिस्तान चाहिँ पश्चिमी पाकिस्तानको एउटा उपनिवेश जस्तो अवस्था थियो। त्यसकारण त्यहाँका जनताहरू चाहिँ त्यो उपनिवेशबाट पनि मुक्ति चाहन्थे। अर्कोतिर के भएको थियो भनेदेखि भारत र पाकिस्तानको चाहिँ द्वन्द्व त छँदै थियो, त्यहाँ अन्तर्विरोध पनि छँदै थियो, पहिलेदेखि पाकिस्तान हुनुभन्दा अगाडिदेखिको पनि थियो र चाहिँ उनीहरूको सम्बन्ध राम्रो थिएन। त्यसकारण इन्दिरा गान्धीले चाहिँ के गरिन् भनेदेखि यो जुन जनअसन्तोष चाहिँ जुन छ पश्चिमी पाकिस्तानको विरुद्ध चाहिँ जनताको, त्यसलाई पूर्वी पाकिस्तानका विरुद्ध चाहिँ जो चाहिँ असन्तोष छ जनताको, त्यो चाहिँ त्यसलाई उपयोग गर्दै अब टुक्र्याइदिने विचार चाहिँ उनले पाकिस्तानलाई कमजोर गराउनको निम्ति यसलाई टुक्र्याइदिने भन्ने अवसरको रूपमा त्यसलाई प्रयोग गरिन् र चाहिँ शेख मुजिब रहमान र लगायतका थुप्रै नेताहरूसँग उनले सल्लाह गरेर सहयोग गरेर पूर्वी पाकिस्तान चाहिँ टुक्र्याइदियो र बङ्गलादेश भन्ने नाम पनि राखियो।
पूर्वी पाकिस्तानको
एउटा त्यो पक्ष छ भने अर्कोतिर चाहिँ के छ भने त्यो चाहिँ आखिर एउटै देश थियो पाकिस्तान भन्ने त, पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान एउटै देश थियो। एउटा देश चाहिँ छुट्टिनु त राम्रो कुरा होइन, छुट्टिनुलाई अब हामीले राम्रो भन्नु मिल्दैन। त्यो पनि विदेशीहरूको आडमा, विदेशीहरूको योजनामा छुट्टिनु त राम्रो हुँदै होइन। किनभनेदेखि भारतीय सेना गएर पाकिस्तानी सेनालाई घेरामा पारेर अनि त्यहाँबाट त्यो चाहिँ ल पूर्वी पाकिस्तान मुक्त भयो भनेको कुरा हो त्यो। त्यसो हुनाले चाहिँ विदेशीहरूको हस्तक्षेपबाट टुक्रिनु चाहिँ नराम्रो कुरा भयो। तर त्यहाँका जनताको उत्पीडन चाहिँ जसरी चाहिँ पश्चिम पाकिस्तानले गरिरहेको थियो त्यसबाट चाहिँ उन्मुक्ति चाहिँ राम्रो कुरा भयो। त्यसकारण त्यो विषयमा चाहिँ कतिपय नेताले कुनैलाई विरोध गरेका छन्, कतिपय नेताहरूले कुनैलाई विरोध गरेका छन्।
तपाईँहरूको दृष्टिकोण के थियो पूर्वी पाकिस्तान विभाजनप्रति?
अब हामीले दुइटै कुरा प्रश्न गरेका थियौँ। एउटा चाहिँ जनतालाई चाहिँ उन्मुक्ति चाहन्छन् भनेदेखि जनताले उन्मुक्ति पाउनुपर्छ, उनीहरूले चाहिँ त्यो उन्मुक्तिको विरोध गर्नु र त्यसको विरुद्ध सङ्घर्ष गर्नु जायज हुन्छ र त्यो उन्मुक्ति पाउने आन्दोलनलाई समर्थन पनि गर्नुपर्छ भन्ने एकातिर हो भने अर्कोतिर चाहिँ त्यो काम चाहिँ भारतले चाहिँ आफ्नो विस्तारवादी योजनालाई पुरा गर्नुको निम्ति भारतले लागू गरेको हुनाले त्यो बङ्गलादेश जसरी बन्यो त्योप्रति चाहिँ हाम्रो समर्थन छैन भनेर हामीले त्यो गरेका थियौँ।
त्यति बेला जुन पूर्वी पाकिस्तान विभाजन भयो त्यसलाई त तपाईँको चाहिँ अब बीपी कोइरालाले त आफ्नो आधा विजय भनेर दिनमान साप्ताहिकमा अन्तर्वार्ता नै दिनुभएको छ र पुष्पलालले त्यसलाई समर्थन गर्नुभएको छ। यसलाई तत्कालीन चौथो महाधिवेशनले कसरी हेरेको थियो?
अब त्यसलाई तत्कालै चाहिँ हस्तक्षेप हो भारतको भनेर चाहिँ भनिएको थियो। तर पछि हुँदै जाँदाखेरि के भयो त भनेदेखि त्यहाँ बङ्गलादेश बन्यो। अब बङ्गलादेश बनिसकेपछि बङ्गलादेशलाई समर्थन गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ ठुलो प्रश्नको रूपमा अगाडि आएको थियो। जस्तो उदाहरणको लागि विदेशीमा चाहिँ चिनले चाहिँ बङ्गलादेशलाई समर्थन गरेको थिएन त्यतिखेर,
माओ सेतुङको बङ्गलादेशलाई समर्थन थिएन, तर पुष्पलालले त आफूलाई मार्क्सवाद लेनिनवाद र माओ विचारधारा बोकेको पार्टी भन्ने बङ्गलादेशलाई त समर्थन गर्नुभएको थियो नि।
थिएन। अनि त्यो त पार्टीहरूको स्वतन्त्रता हुन्छ नि, कम्युनिस्ट पार्टीहरूको बिचमा मित्रता पनि हुन्छ, भाइचारा सम्बन्ध पनि हुन्छ, फेरि कतिपय कुराहरूमा त पार्टीहरू स्वतन्त्र हुन्छन्। र पछि हामीले चाहिँ के गर्यौँ भने चौथो महाधिवेशनले पनि अब बङ्गलादेशलाई चाहिँ छुट्टै राष्ट्रको रूपमा स्वीकार गऱ्यौँ हामीले पनि।
ए तपाईँहरूले पछि चाहिँ त्यसलाई छुट्टै राष्ट्रको रूपमा स्वीकार गर्नुभयो, सुरुमा चाहिँ समर्थन गर्नुभएको थिएन,
किन पछि त्यसलाई किन स्वीकार गरेको थिएन, पछि चाहिँ हामीले त्यसलाई समर्थन गऱ्यौँ। किनभने त्यो अब वास्तविकता बन्यो, अब जनताले त्यसलाई स्वीकार गरिसक्यो, छुट्टै राष्ट्रको रूपमा त्यसले भूमिका निर्वाह गर्न थालिसक्यो। त्यसकारण चाहिँ अब फेरि पछाडि फर्केर अब यो चाहिँ पूर्वी पाकिस्तान हो भन्ने चाहिँ स्थिति रहेन र हामीले त्यसलाई चाहिँ पछि बङ्गलादेशले चाहिँ मान्यौँ भनौँ न, मान्यता दियौँ।
त्यसलाई मान्यता दिनुभयो। त्यो त तपाईँहरूले इन्दिरा गान्धीको कदम र रको कदमलाई मान्यता दिएको भएन र?
होइन, त्यो कुरालाई प्रष्ट पार्दै अब त्यसलाई निरन्तर कुनै पनि कुरा के हुन्छ भनेदेखि त्यो जनताले स्वीकार गर्न नि सक्छन्, त्यहाँका जनताले अस्वीकार गर्न नि सक्छन्। त्यो चाहिँ जनतामाथि भर पर्ने कुरा हो। हामी जनताको पक्षमा जहिले पनि उभिन्छौँ। जनताले चाहिँ नि सही भन्छन् भने यो हुन त गलत चिज हो, तैपनि हामी यसलाई चाहिँ जनताले यसलाई समर्थन गरेको हुनाले हामीले यसलाई समर्थन गऱ्यौँ भन्ने अवस्था आउँछ। हामीले चाहिँ दुवै पक्षलाई स्पष्ट पारेका थियौँ र सुरुमा हामीले त्यो गरेको पनि होइन। तर जब त्यो बङ्गलादेश चाहिँ यथार्थ भयो, त्यो चाहिँ अब छुट्टै राष्ट्रको रूपमा चाहिँ परिचित भयो,
ए तपाईँहरूले बङ्गलादेश छुट्टै राष्ट्र बनेपछि मात्र त्यसलाई समर्थन गर्नुभयो, त्योभन्दा पहिला चाहिँ तपाईँहरूको समर्थन चाहिँ थिएन।
समर्थन थिएन।
यो एउटा कुरा छ तपाईँको, यो तपाईँसँग मैले यो विषयमा पनि प्रश्न सोधौँला भनेको, किनभने तपाईँ सँगै जीवन्त इतिहास हो। अब माओवादी युद्धमा लाग्नुभयो लामो समयसम्म र तपाईँ शान्ति प्रक्रियापछि पनि कुनै सत्तामा लाग्नुभएको छैन, त्यो विचारसँग सहमति होस् असहमति होस् आफ्नै स्थानमा हुनुहुन्छ। राजदरबारका पूर्व सैनिक विवेक शाहले मैले देखेको दरबारमा एउटा कुरा लेख्नु भएको थियो, जसरी पूर्वी पाकिस्तान विभाजन हुँदाखेरि मुजिबुर मुक्ति बाहिनीका सदस्यहरूलाई चक्राटामा जसरी तालिम दिएको थियो, नेपालमा माओवादी युद्धमा सामेल गोरिल्लाहरूलाई पनि त्यसरी नै रहले चक्राटामा तालिम दिएको भन्ने कुरा राजदरबारका पूर्व सैनिक सचिव विवेक शाहले लेख्नुभएको छ। यसबारेमा तपाईँको धारणा के छ?
त्यो बिल्कुल गलत कुरा हो। र त्यसले चाहिँ के देखिन्छ भने अब दरबारको शक्ति चाहिँ किन चाहिँ दह्रो हुन सकेन, किन त्यो व्यवस्था टिक्न सकेन भन्दाखेरि एउटा कारण त्यो पनि हो। हचुवाका भरमा चाहिँ यो मूल्याङ्कन गरिदिने र यथार्थ एउटा छ अर्को कुरो भन्न थालेपछि त त्यो त टिक्ने कुरै पनि भएन। त्यसकारण चाहिँ पछिल्लो चरणमा चाहिँ कहाँ भारतले हामीलाई सहायता गर्ने, भारतले त जस्तो उदाहरणको लागि त्यसको त साक्षी मै नै छु नि। म र किरणजीलाई भारतमा गिरफ्तार गरेको, हामीले भारतका विरुद्ध त केही पनि गरिदिएको थिएन। मैले उनीहरूसँगको बयानमा पनि त्यही भनेको थिएँ, भारतको विरुद्ध मैले के गरेँ र तपाईँले मलाई गिरफ्तार गर्नुभयो, जेलमा हाल्दै हुनुहुन्छ भने। अब नेपालमा जनयुद्ध गरेका थियौँ, तर हामीलाई गिरफ्तार गरेर भारतमा चाहिँ जेलमा राख्यो, कतिपयलाई चाहिँ गिरफ्तार गरेर यहाँ नेपाल सरकारलाई बुझाइदियो। भनेदेखि हामीसँग त्यो सम्बन्ध राम्रो भएको भए, हामीलाई चाहिँ भारतको समर्थन प्राप्त भएको भए हामीले त्यो गर्नुपर्ने, त्यो त नौटङ्की त होइन नि त, त्यो त वास्तविकता हो, त्यो कुरो चाहिँ होइन।
होइन, तपाईँ र किरणजीलाई गिरफ्तार गरेको त वास्तविकता नै हो। तपाईँहरूलाई भारतीय जेलमा राखियो र तपाईँहरूलाई भारतीय जेलमा राखेपछि 2062 साल मङ्सिर 5 गते 12 बुँदे सम्झौता गरियो, त्यो यथार्थमा। तर अब तपाईँहरूलाई जानकारी नभएको पनि त हुनसक्छ नि, चक्राटामा माओवादी छापामारहरूलाई भारतीय खुफिया एजेन्सीले तालिम दिएको कुरा, जसरी प्रचण्ड बाबुरामहरूको दक्षिणपन्थी लाइन र उनीहरूले गरेको भारत पश्चिमा प्रस्थ नीति तपाईँहरूलाई जानकारी भएन, त्यसै गरी चक्राटामा माओवादी छापामारहरूलाई अब तपाईँको चाहिँ रहले तालिम दिएको तपाईँहरूलाई जानकारी नभएको विषय हो कि?
अनि त्यस्तो चाहिँ नहुनु पर्ने हो, किनभने हामी त नेतृत्वमै भएको हुनाले त्यस्ता खालका घटनाहरूको बारेमा त त्यहाँ छलफल गरेर मात्रै हुन्थ्यो। त्यो एकजनाको मर्जीले गर्ने कुरा त होइन, त्यो प्रचण्डकै मात्रै मर्जीले पनि हुने कुरा भएन। त्यसो हुनाले त्यो पार्टीमा हामीले थाहा नपाउने भन्ने कुरो हुँदैन। त्यतिखेरको लाइन पनि भारतसँग हामीले त सुरुङ युद्ध गर्ने भनेको हो नि त, सुरुङै खनेको, सुरुङ खनेरै अभ्यास गरेको हो। त्यसकारण चाहिँ त्यो चाहिँ के हो त भने त्यो तथ्यमा आधारित भएन। त्यो जुन जसले भनिराखेको छन् त्यो चाहिँ एउटा काल्पनिक गरेर माओवादीलाई यसो भनेपछि चाहिँ भारतसँग जोडिदिएपछि चाहिँ त्यो यो उनीहरू चाहिँ देशभक्त होइनन् भन्ने कुराको चाहिँ प्रचार हुन्छ भनेर त्यो खास उद्देश्य राखेर त्यसरी योजना बनाएर त्यसरी भन्नु चाहिँ एउटा गलत कुरा हो।
होइन, यो फेरि अहिले गैरले होइन, रात दरबारको दरबार हत्याकाण्डको समयमा जो सैनिक सचिव हुनुहुन्थ्यो उहाँले नै लेखेको कुरा हो।
त्यही चाहिँ मलाई अचम्म लाग्यो। र सामान्य मान्छेले भएको भएदेखि ज्ञान भएन,
त्यो सामान्य मान्छेले गरेको टिप्पणी होइन, त्यो
टिप्पणी होइन, त्यो ज्ञान भएन, ज्ञान नभएर लेखे भन्नु। अब त्यो त ज्ञान नभइकन त त्यत्रो चाहिँ नि अब मुख्य सेना सम्बन्धी चाहिँ नि दरबारको हेर्ने मान्छेले नै त्यस्तो भन्नु त त्यो उचित भएन। जे होस् त्यो चाहिँ गलत कुरा हो, त्यो स्वीकार्य छैन।
त्यसलाई तपाईँले स्वीकार्नु भएको छैन। र तपाईँले अब बङ्गलादेश विभाजनको कुरामा भन्नुभयो, पहिला हामी त्यसको के भन्दा समर्थनमा थिएनौँ, माओ सेतुङ पनि त्यसको उसमा हुनुहुन्न थियो। पछि चाहिँ हामीले के भन्दा अब बङ्गलादेश विभाजन भइसकेपछि हामीले त्यसलाई अब त्यहाँको जनताको जनमतलाई हेरेर अब त्यसलाई चाहिँ हामीले के भन्दा समर्थन गऱ्यौँ भनेर तपाईँले चाहिँ भन्नुभयो। यो जति बेला तपाईँहरूले चाहिँ मोहन विक्रमसँग विद्रोह गर्नुभयो नि, फेरि तपाईँहरूको चौथो महाधिवेशन 36को अत्यन्त उचाइमा रहेको चौथो महाधिवेशन, त्यसपछि टुक्रा टुक्रा भयो। तपाईँले मोहन विक्रमसँग विद्रोह गर्नुको कारण के थियो?
मोहन विक्रमजी,
त्यसपछि तपाईँहरूले मोटो मसाल र पातलो मसाल बनाउनु भयो, तपाईँहरूले चाहिँ मोटो सल लेख्न थाल्नुभयो, मोहन विक्रमजीहरूले पातलो सल लेख्न थाल्नुभयो, यसको कारण के थियो?
अब यो कम्युनिस्ट आन्दोलनमा विभाजन हुने मुख्य कारण चाहिँ वैचारिक र राजनीतिक लाइनै हुन्छ। त्यो राजनीतिक लाइन गलत भएपछि त्यो पार्टीमा विद्रोह भएन भने या त त्यो पार्टीले लाइन सच्याउनु पर्छ या विद्रोह गर्नुपर्ने हुन्छ। किनभने गलत लाइनले त क्रान्ति त गर्दैन, अझ उल्टो दिशातिर लगिदिन्छ। त्यसो हुनाले चाहिँ कम्युनिस्ट आन्दोलनमा विचार राजनीतिलाई लिएर धेरै बहसहरू पनि हुन्छ र पार्टीहरू पनि विभाजन हुन्छ। तर त्यहाँभित्र पनि के हुन्छ भने पार्टी विभाजन हुनको लागि उचित कारण पनि चाहिन्छ। त्यो सैद्धान्तिक र वैचारिक भनिएको कुरा चाहिँ त्यो लेभलमा गएर फुट हुनुपर्ने हो कि नपर्ने हो भन्ने कुरा चाहिँ फेरि मूल्याङ्कन हुन्छ। अहिले हामीले मूल्याङ्कन गरिरहँदाखेरि के देखेका छौँ भने त्यतिखेर मोहन विक्रमजी र हाम्रो बिचमा जुन चाहिँ नि फुट भयो त्यो फुट नहुनुपर्ने थियो। दुईवटा फुट पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ आवश्यक फुट हुन्छ, त्यो फुट नभइकन आन्दोलन क्रान्ति अगाडि बढ्दै बढ्दैन, त्यो गलत लाइनले नेतृत्व गरिराख्यो, गलत नेतृत्वले त्यो कुरा गर्यो भनेदेखि त्यो फुट हुनु अनिवार्य हुन्छ। जस्तो रायमाझीसँग अलग हुनु, फुट हुनु त्यो स्वाभाविक थियो, किनभने उनी राजावादी थिए। राजावादीको नेतृत्वमा चाहिँ कसरी क्रान्ति राजतन्त्र अन्त्य हुन्छ त, त्यो त सम्भव हुँदैन। त्यसो हुनाले त्यो चाहिँ सम्बन्ध विच्छेद गर्नु आवश्यक थियो। तर मोहन विक्रमजीसँग हाम्रो जुन फुट भयो त्यो चाहिँ के भयो त भने उहाँको पनि त्यहाँ क्षमता परिपक्वता भएन, हाम्रो पनि पुगेन। त्यही कारणले गर्दाखेरि, त्यति नै कारणले मात्रै चाहिँ त्यो चाहिँ फुट हुनु हुँदैन थियो भन्ने अहिले हाम्रो मूल्याङ्कन हो।
ए, तपाईँहरूको चाहिँ त्यति बेलाको फुट चाहिँ गल्ती थियो भन्ने तपाईँहरूको चाहिँ मूल्याङ्कन।
हामी दुवैतिरबाट कमजोरी भएको छ।
तपाईँले यो रायमाझीको प्रसङ्ग निकाल्नुभयो। रायमाझीले त जब माओ सेतुङलाई भेट्नुभयो, फेरि उहाँले एक्लै भेट्नु भएको छैन। माओ सेतुङलाई भेट्दाखेरि पुष्पलाल, पिबी मल्ल र मनमोहन अधिकारीसहित चारजनासँग सँगै भेट्नु भएको छ। माओ सेतुङसँगको छलफलमा रायमाझीले मसँग पनि के भन्नुभएको थियो भने माओले, किनभने मैले एक्लै भेटाए पनि होइन, त्यसमा मनमोहनजी पनि हुनुहुन्छ, पुष्पलालजी पनि हुनुहुन्छ, पिबी मल्लजी पनि हुनुहुन्छ। नेपालको सन्दर्भमा के भन्दा नेहरूभन्दा महेन्द्र प्रगतिशील हुन्, त्यसकारण अहिले के भन्दा तिमीले महेन्द्रलाई सहयोग गर भनेर मैले महेन्द्रलाई सहयोग गरेको हुँ भन्ने चाहिँ यसप्रति तपाईँहरूको धारणा के छ?
अब त्यो चाहिँ माओले भनेको दुईवटा कुराहरू, जस्तो आफ्नो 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 मूल्याङ्कन त हुन्छ। जस्तो खास गरी चाहिँ नेहरू चाहिँ के थियो भने उनको विस्तारवादी नीति, नेहरूहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रतिक्रियावादीहरूलाई सहयोग गरिरहेका थिए र उनको नीति चाहिँ विस्तारवादी थियो। त्यसकारण चाहिँ उनलाई चाहिँ त्यो भन्नु चाहिँ माओले भन्नु त त्यो स्वाभाविक कुरा थियो।
अब यसको साथसाथै माओले के पनि भन्नुभएको थियो भनेदेखि त्यो नेपालको विषयमा निर्णय गर्ने अधिकार चाहिँ नेपालका कम्युनिस्टहरूलाई हुन्छ, त्यो मैले भनिदिने कुरा होइन। चाउ एनलाईले पनि आएर चाहिँ तपाईँहरूले चाहिँ नेपालको परिस्थिति अनुसारको योजना बनाउनुहोस्, चिनलाई हेरेर सबै कुरा नगर्नुहोस् भनेर चाहिँ त्यो भन्नुभयो भन्ने कुराहरू छ। त्यसो हुनाले चाहिँ के हो भने त्यो माओ सेतुङको मूल्याङ्कनमा त्यो सही नै हो, किनभने युद्ध पनि त नेहरूकै पालामा भयो नि त, चिन र भारतको
1962को युद्ध पनि नेहरूकै पालामा भयो।
नेहरूकै पालामा भयो। र त्यसबाट त के बुझ्नुपर्छ भनेदेखि आखिर माओले चिनको एउटा पार्टीको नेताको हैसियतले त ठिकै भन्नुभएको छ नि त, युद्ध हुने परिस्थिति त नेहरूले खडा गरेर छ नि त। त्यसो हुनाले त्यो चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ आफ्नो ढङ्गले ठिकै कुरा हो, तर हामीले मूल्याङ्कन गर्दाखेरि त फेरि हाम्रो नजरियाले हेर्नु पर्यो।
माओले रायमाझीलाई भनेको कुरा ठिकै थियो तपाईँको दृष्टिकोणमा?
उहाँले चाहिँ के, उहाँले आफ्नो ढङ्गले मूल्याङ्कन गरेर भन्नुभयो।
माओ सेतुङले आफ्नो ढङ्गले मूल्याङ्कन गरेर रायमाझीलाई भन्नुभएको थियो। आखिर त्यो त 1962को भारत चीन युद्धले चाहिँ के भन्दा सिद्ध नै गर्यो।
हो,
मलाई रायमाझीले भन्नुभएको थियो यहाँका अब उग्र वामपन्थी र दक्षिणपन्थीहरूले बुझेनन् मलाई, होइन, मलाई उनीहरूले चाहिँ के भन्दा रुसप्रस्त भने। मैले माओलाई भेटिसकेपछि माओले के भन्दा नेहरूभन्दा महेन्द्र प्रगतिशील हुन्, अहिले महेन्द्रलाई सहयोग गर भनेपछि मैले महेन्द्रलाई सहयोग गरेर माओले नै चिठी लेखेपछि तपाईँ अर्को कम्युनिस्ट देश पनि जानुहोस् भनेर माओले भन्नुभयो। त्यसपछि माओले नै खुरुस्चेभलाई चिठी लेखिदिनु भयो र म रुस गएँ र त्यसपछि मेरो रुससँग सम्बन्ध भएको हो। तर यहाँका उग्र वामपन्थीहरूले मलाई रुसप्रस्त भनेर फेरि अर्को आरोप लगाए भनेर उहाँले मसँग भन्नुभएको थियो। यसबारेमा तपाईँको धारणा के छ?
अब यो चाहिँ मलाई चाहिँ माओ सेतुङले त्यस्तो चिठी लेख्नुहुन्थ्यो भन्ने लागेको पनि छैन।
होइन, त्यो तपाईँको रायमाझीको पुस्तकमा त्यो चिठी नै छ, खुरुस्चेभलाई लेखिदिनु भएको, त्यो त प्रमाणित चिठी नै छ उहाँको, त्यो मसँग पनि छ त्यो कपी।
जे भए पनि हामीले चाहिँ रायमाझीलाई चाहिँ रुसपरस्त हो कि चिनपरस्त हो भन्ने मूल्याङ्कन त हाम्रो हुन्छ नै, हुने कुरै भयो। र चाहिँ के लाग्दैन भनेदेखि माओ सेतुङले सिफारिस गर्दैमा उहाँ चाहिँ चिनपरस्त हुने मूल्याङ्कन पनि हामी गर्दैनौँ। र उहाँको रुसपरस्त भएको चाहिँ थुप्रै प्रमाणहरू छन्, किनभने विश्व कम्युनिस्ट आन्दोलन विभाजित भएको छ, चिन पक्ष र रुस पक्षमा विभाजित भएको छ, त्यत्रो चाहिँ ग्रेट डिबेट चाहिँ नि भएको छ। त्यो बेलामा सुरुदेखि अन्तिमसम्म रायमाझी चाहिँ रुसको पक्षमा हुनुहुन्छ रायमाझी, र अरू कम्युनिस्टहरू चाहिँ चिनको पक्षमा छन्। यो हुँदै आएको कुरालाई अब रायमाझीले लेख्दैमा चाहिँ त्यो हुने कुरा भएन। हामीलाई अहिले पनि के विश्वास छ भनेदेखि यो रायमाझी चाहिँ रुसपरस्त नै हुनुहुन्थ्यो उहाँ, र चाहिँ त्यो कुनै माओ सेतुङले भनिदिएर रुसपरस्त भएको पनि होइन उहाँ। र यहाँ देशभित्र उहाँ राजावादी हुनुहुन्थ्यो र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको उहाँ रुसपरस्त हुनुहुन्थ्यो। त्यो मूल्याङ्कन
होइन, यस्तो रहेछ नि यहाँ तपाईँको। अब यो कसरी देखिन्छ भन्दा, किनभने म रायमाझीसँग पनि मैले चाहिँ लामो अन्तर्क्रिया गरेको र रायमाझीसँग म धेरै लामो समय सँगै पनि रहेको हुनाले मैले उहाँसँगका केही डकुमेन्टहरू पनि मसँग चाहिँ भएको हुनाले, जस्तो माओसेतुङलाई भेटेपछि उहाँले चाहिँ के भन्दा राजा महेन्द्रलाई सहयोग गर्नुभएको छ एउटा, अर्को माओसेतुङ मार्फत नै रुससँग चाहिँ उहाँले चाहिँ सम्बन्ध विस्तार गर्नुभएको छ। त्यसलाई त अब यहाँ त तपाईँहरूले एकातर्फ मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा भन्नु अथवा माओवाद भनेर तपाईँहरूले चाहिँ एजेन्डा चाहिँ अगाडि ल्याउनु भयो, तर माओसेतुङसँगै सल्लाह गरेर नेपाल सन्दर्भमा नेपालको छुट्टै नीति निर्माण गरेर चाहिँ अगाडि बढ्नुभएका रायमाझीलाई फेरि तपाईँहरूले चाहिँ प्रहार गर्नुभयो, यो त अलिकति मिलेन नि त।
होइन, त्यो त हाम्रो नलेजमा हाम्रो अनुभवमा जे छ हामीले त त्यही भन्ने कुरा भयो नि। माओ सेतुङले त आफ्नो, मैले भनिहालेँ, महेन्द्र चाहिँ देशभक्त चाहिँ नि हुन् भन्ने माओलाई लाग्यो होइन। त्यसो हुनाले उहाँले चाहिँ तुलना गर्दाखेरि अब एउटा विस्तारवादी र देशभक्तमा त फरक पर्छ। अब जवाहरलाल नेहरूको चाहिँ विस्तारवादी नीति भयो, चिनसँग युद्ध नै भयो। अब नेपालले त चिनसँग लड्ने कुरा नै भएन र चाहिँ आफ्नो देशको निम्ति चाहिँ देशभक्त हुन् भन्ने कुरा त धेरैले भन्छन् नि महेन्द्रलाई त। त्यो पक्ष त उनको सबलै थियो। उनको चाहिँ के हो भनेदेखि उनले पार्टी व्यवस्थालाई संसदीय व्यवस्थाको विघटन गरेर निर्दलीय ल्याए, दलहरूमाथि प्रतिबन्धित गरे, राजनीतिक अधिकारहरू खोसे, दिएनन्। त्यो न हो उनको मुख्य त। देशभक्त हुन् कि होइनन् भन्दा त कतिपय चाहिँ पार्टीहरूभन्दा चाहिँ राजाहरू चाहिँ का कदमहरू देशभक्तिपूर्ण भएको त।
प्रमाणितै हुन्छ नि त्यो त कैयौँको। अब वीरेन्द्रकै कुरा गरौँ, कैयौँ घटनाहरूमा त उनीहरू देशभक्त ठहरिएकै छन्। त्यो हुँदाहुँदै पनि के भयो त भनेदेखि जनतालाई लोकतन्त्र नदिनु, जनतामाथि उत्पीडन गर्नु, एउटा पारिवारिक शासन सञ्चालन गर्नु, ती कुराहरू चाहिँ के हुन् त भनेदेखि ती चाहिँ गलत कुराहरू हुन्, तिनको विरोध गर्ने कुरा भयो।
तपाईँले यो अब कतिपय कुराहरूमा राजाहरू देशभक्त रहेको भन्नुभयो, त्यस सन्दर्भमा माओ सेतुङले रायमाझीलाई महेन्द्रलाई समर्थन गर्न भनेको कुरा तपाईँले ठिकै हो भन्नुभयो, किनभने 1962 को नेहरूको युद्धले त्यो कुरा चाहिँ के भन्दा पुष्टि गर्यो होइन। अब यो सन्दर्भ छोडेर अब फेरि अर्को कहाँ जाउँ भन्दा तपाईँहरूले एकता केन्द्र गठन गर्नुभयो नि 48 सालमा, त्यो एकता केन्द्र कसरी गठन गर्नुभयो? इतिहासको यो पाटोतिर जाउँ।
अब एकता केन्द्र चाहिँ गठन भएको चाहिँ के गरी हो भनेदेखि हाम्रो बिचमा चाहिँ जुन फुटहरू भए, मैले अघि पनि भने, अहिले फुटहरूलाई हामीले इतिहासको समीक्षा गर्दाखेरि हामीले त्यो समीक्षा गरेका छौँ। विगतमा कतिपय फुटहरू के भयो भनेदेखि फुट नहुनु पर्ने ठाउँमा पनि फुट भयो। जस्तो पहिले लामाजी, मोहन विक्रमजी हामीहरू त सँगै थियौँ नि त, चौथो महाधिवेशन त हामी सँगै भएर गरेको हो, तर चाहिँ उहाँहरूसँग फुट भयो। अब जस्तो लामाजीलाई चाहिँ पञ्चायत परस्त भनेर भनियो त्यतिखेर,
ए निर्मल लामाजीलाई पञ्चायत प्रस्ताव भनियो त्यति बेला,
पञ्चायत परस्त यो चुनावलाई उपयोग गर्नुपर्छ भन्ने भएको हुनाले पञ्चायत परस्त भनियो। त्यो चुनावलाई उपयोग गर्ने कि नगर्ने भन्ने त कम्युनिस्ट पार्टीहरूले त आफआफ्नो परिस्थिति अनुसार कहिलेकाहीँ उपयोग गर्न नि सक्छन्, बहिष्कार नभए बहिष्कार गर्न नि सक्छन्। त्यो त त्यतिखेरको परिस्थितिमा निर्भर गर्ने कार्यनीति हो। त्यो कार्यनीतिलाई लागू गर्नुपर्छ भन्ने बित्तिकै चाहिँ पञ्चायत परस्त भनेर लेबल लगाइदिनु त्यो गल्ती भयो भन्ने छ। वास्तवमा त्यो गल्ती भएको हो।
त्यो लेभल पार्टीले लगाएको थियो, त्यो गल्ती भएको थियो।
त्यो भइसकेपछि न फुटको स्थिति सिर्जना भयो र उहाँ चाहिँ फुटेर जानुभयो। काङ्ग्रेस परस्त र पञ्चायत परस्त भनेर चाहिँ भन्ने त्यो आधार त्यति बनिसकेको थिएन। त्यत्तिकै आधारमा चाहिँ त्यो आरोप लगाउनु हुँदैन थियो र चाहिँ उहाँ चाहिँ त्यस कारणले चाहिँ पार्टीको फुटको सिर्जना भयो। त्यस हुनाले विगतमा भएका चाहिँ फुटहरूलाई हामीले समीक्षा गर्दै अब हामीले चाहिँ के गर्यौँ भनेदेखि हामी मसाल, मोटो मसालले चाहिँ अब विगतका उसलाई करेक्सन पनि गर्नु पर्यो। मोहन विक्रमजीसँग पनि आउनुहोस् भनेर उहाँसँग पनि कुराकानीहरू गरेको, उहाँसँग पनि वार्ता भएको थियो। त्यो वार्ताको टिममा मै थिएँ, उहाँसँग गएर कुराकानी गरेको, तर मोहन विक्रमजीले चाहिँ त्यो कुरालाई अस्वीकार गर्नुभयो, एकता अहिले हुँदैन भन्नुभयो। नत्र भने त्यो चाहिँ हामीले एकता केन्द्र बन्दाखेरि मोहन विक्रमजीलाई पनि ल्याउने, निर्मल लामाजी त आइहाल्नुभयो, मोहन विक्रमजीलाई पनि ल्याउने भन्ने थियो हाम्रो।
ए त्यो एकता केन्द्र निर्माण गर्दा मोहन विक्रमजीलाई पनि ल्याउने भन्ने थियो, मोहन विक्रमजी आउनु भएन।
आउनुभयो।
तपाईँहरूले एकता केन्द्र निर्माण गर्नुभयो र एकता केन्द्रको तर्फबाट फेरि 47को तपाईँको संविधान निर्माण गर्ने क्रममा निर्मल लामालाई पनि पठाउनु भयो नि त्यहाँ।
होइन, त्यो चाहिँ
47को संविधान निर्माणमा त तपाईँहरूको सहभागिता छ नि, निर्मल लामा त संविधान सुझाव आयोगमा हुनुहुन्छ।
47 सालमा त्यो चाहिँ पूर्व उसबाट चाहिँ उहाँ जानुभएको चाहिँ हो।
होइन, निर्मल लामा हुनुहुन्छ, संविधान सुझाव आयोगमै हुनुहुन्छ निर्मल लामा हुनुहुन्छ।
होइन, आयोगमा हुनुहुन्थ्यो उहाँ त, आयोगमा हुनुहुन्थ्यो, तर त्यो आयोगमा जानु नै गलत हो भन्ने, हामी त त्यसमा जानु चाहिँ ठिक होइन भन्ने त हाम्रो त थियो। तर हाम्रा मात्रै कुराहरू चाहिँ नि सबै पार्टी अलग अलग हुँदाखेरि लागु हुँदैन नि त, पार्टीका आफ्ना निर्णयहरू पनि त हुन्छन् नि।
तपाईँहरूको त त्यति बेला एकता केन्द्र निर्माण भइसकेको थियो नि निर्मल लामा जाँदाखेरि त, होइन?
हो र?
हो, एकता केन्द्र निर्माण भइसकेको थियो। तपाईँ एकता केन्द्रको तर्फबाट निर्मल लामाले चाहिँ भाग लिनुभएको छ,
चौमाको तर्फबाट भाग लिनुभएको हो कि एकता केन्द्रको तर्फ?
एकता केन्द्रको तर्फबाट भाग लिनुभएको छ निर्मल लामाले।
खोइ त्यो चाहिँ मलाई याद भएन।
र 47को संविधानमा त तपाईँहरूको पनि सहभागिता त छ नि त निर्मल लामाको तर्फबाट।
होइन, हामीले त्यसलाई समर्थन गरेका छैनौँ, तर त्यसपछि भएको निर्वाचनमा त हामीले खास ठाउँमा गएर उपयोग त गऱ्यौँ। तर चाहिँ
होइन, 48 सालमा त तपाईँहरू 47को संविधान अन्तर्गत संयुक्त जनमोर्चा नेपालको तर्फबाट चुनावै लडाउनु भयो कार्यनीतिक मोर्चाको रूपमा।
हो त्यो चाहिँ हो, हाम्रो नीति त्यो हो। तर त्योभन्दा अगाडि चाहिँ यो सुझाव आयोगमा बस्ने भन्ने चाहिँ हाम्रो थिएन निर्णय।
होइन, तपाईँहरूको नभइकन निर्मल लामा कसरी जानुभयो त त्यहाँ?
अब त्यहाँ के भयो चाहिँ डेटको के मिलेन भने
यो त तपाईँहरूको दोहोरो देखियो नि त। एकातर्फ 47को संविधानमा निर्मल लामालाई पठाउने अनि संयुक्त जनमोर्चा नेपालको तर्फबाट फेरि 48को संसदीय चुनावमा भाग लिनुभयो, त्यसपछि के कारणले तपाईँहरू युद्धमा जानुभयो?
हामी चाहिँ जाँदाखेरि त बहुदल आइसकेको थियो नि त, होइन?
बहुदलीय व्यवस्था आइसकेको थियो। बहुदलीय व्यवस्था अन्तर्गत तपाईँहरू संयुक्त जनमोर्चा नेपालको तर्फबाट निर्वाचनमा भाग पनि लिनुभएको थियो र 48को संसदीय निर्वाचनमा तेस्रो दलको रूपमा संसदमा प्रतिनिधित्व पनि गरेको थियो।
हो, भएको थियो।
त्यो तपाईँको भर्खर भर्खर बहुदल आएको, भर्खर एउटा खुल्ला समाज भएको अवस्थामा युद्धमा जानुपर्ने परिस्थिति तपाईँहरूलाई केले पार्यो?
अब जनताको चाहिँ जुन अपेक्षा थियो नि, यो चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि सबै समस्या समाधान हुन्छ भन्ने जुन थियो मान्छेको चाहना, त्यो पनि त्यतिखेर पनि पुरा भएन। र त्यो बहुदलबाट आएको सरकारले ठाउँ ठाउँमा चाहिँ गोलीकाण्डहरू गर्यो। तपाईँलाई थाहा होला, हाम्रो शान्तिपूर्ण कार्यक्रम गर्दाखेरि उहाँ उसमा झ्यालमा बसेर हिँडेको एउटा बच्चालाई समेत गोली लाग्यो। त्यहाँ चाहिँ त्यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसको सरकार थियो। त्यसकारण बहुदलीय व्यवस्था आइसकेपछिका सरकारहरूले पनि जनताको समस्याको समाधान गर्ने, राष्ट्रिय स्वाधीनता सम्बन्धी त्यस्तै कुरा भयो, असमान सन्धिमाथि हस्ताक्षर गर्न थाल्यो, महाकाली सन्धि भयो। त्यो महाकाली सन्धि चाहिँ राष्ट्रघाती सन्धि हो भनेर हामीले विरोध गर्दा गर्दै त्यो सन्धि पनि भयो।
तपाईँहरूले युद्धको घोषणा त महाकाली सन्धि हुनुभन्दा पहिले गर्नुभयो नि। महाकाली सन्धि 53 सालमा भएको थियो, 2052 साल फागुन 1 गते युद्धको घोषणा गर्नुभयो।
होइन, त्यो जुन त्यो बिचमा चाहिँ नेपाली कङ्ग्रेसको सरकार भएको
नेपाली कङ्ग्रेस सरकारले टनकपुर सन्धि गरेको थियो।
टनकपुर सन्धि, टनकपुर
टनकपुर सन्धि गरेको थियो।
सन्धि गर्दाखेरि भनेपछि राष्ट्रिय स्वाधीनताको रक्षा गर्ला भन्दाखेरि राष्ट्रिय स्वाधीनताको रक्षा पनि नगर्ने, अझ राष्ट्रघातको काम गर्ने, जनतालाई लोकतान्त्रिक अधिकारहरू देला भनेको गोलीकाण्ड गर्ने। जस्तै सिन्धुलीमा एकजना विद्यार्थी पढ्दै गरेको विद्यार्थीलाई त्यसै हिँड्दा हिँड्दै गोली लाग्यो, यहाँ काठमाडौँमै गोली लाग्यो, ठुलो आन्दोलन भयो भनिसकेपछि त्यो सबै भइसकेपछि जनताको जुन आक्रोश थियो त्यो चाहिँ बढ्दै गइरहेको थियो र त्यो आक्रोशलाई अब हामीले क्रान्तिमा बदल्नुपर्छ। यो त सधैँभरि हामी चुप लगाएर बस्ने हो भने त के यो जनताले त कहिल्यै पनि न्याय नपाउने भयो भन्ने लाग्यो र त्यो परिस्थिति चाहिँ हामीलाई अनुकूलै परिस्थिति छ भन्ने ठानेर हामीले त्यसको सुरुवात गऱ्यौँ।
तपाईँले अब त्यो तपाईँको यो भनाइअनुसार संसदीय पार्टीहरूको राष्ट्रघातका विरुद्ध तपाईँहरूले सशस्त्र सङ्घर्षको घोषणा गर्नुभयो होइन? तपाईँको 62-63को 12 बुँदे दिल्ली सम्झौता र त्यसपछि त झन् माओवादी मार्फत झन् झन् धेरै राष्ट्रघात भयो। किनभनेदेखि शान्ति प्रक्रियापछि नै पटक पटक नागरिकता ऐन पारित गरियो। त्यो दुई पटक तिन पटक चाहिँ तपाईँको चाहिँ के भन्दा अब संसदीय व्यवस्था कालमा राजाले रोकेको नागरिकता ऐन, राजाले होइन अदालतले रोकेको नागरिकता ऐन त्यसपछि पटक पटक पारित गरियो र पटक पटक राष्ट्रघात त फेरि तपाईँको चाहिँ माओवादीकै सरकार हुँदाखेरि भए। यसमा यो घटना र तपाईँहरूले युद्ध सुरु गर्दाको घटनालाई हेर्दाखेरि तपाईँलाई के लाग्छ?
त्यो त राष्ट्रघात जे भएको छ त्यो त पार्टीले त विरोध गरेको छ नि, हाम्रो पार्टीले त विरोध गर्यो। त्यसो हुनाले त्यहाँभित्र त सरकारमा जाने र नजाने दुई थरी थियो नि त हाम्रो पार्टीभित्र पनि। त्यो त भयो, सबै जाने कुरा त भएन, तर पार्टीको लाइन के हो भन्ने कुरा चाहिँ प्रमुख हुन्छ। पार्टी चाहिँ त्यो सबै राष्ट्रघातको विरोध गरेर विरोधमा उत्रियो। त्यसपछिको सरकारले पनि जनताका लोकतान्त्रिक अधिकारहरू दिएन, त्यसको विरुद्धमा त पार्टी त सङ्घर्षै गरिरहेको थियो, त्यो आएर पनि हामी सङ्घर्ष गरिरहेको थियो। त्यसो हुनाले चाहिँ जनयुद्ध चाहिँ नि त्यसैले अहिले पनि हामी चाहिँ हाम्रो मूल्याङ्कन त्यही छ। हामीले चाहिँ जुन जसको निम्ति जनयुद्ध गऱ्यौँ त्यो मागहरू पुरा भएन, त्यो अधुरै रह्यो। हाम्रो पार्टी चाहिँ नि प्रचण्डजीहरूसँग अलग हुँदाखेरि मुख्य विषय त्यही त हो नि। अब त्यो हामी चाहिँ के भन्यौँ भनेदेखि त्यो चाहिँ प्राप्त भएनन् ती चिजहरू, जुन उद्देश्य हासिल गर्नको निम्ति त्यत्रो त्याग बलिदान भयो त्यो हासिल भएन। त्यो हासिल नभएपछि त्यसलाई हासिल गर्नुपर्छ भन्ने एक थरी भए। अब यो चाहिँ अब अहिले त्यो हुन सक्दैन भन्ने कुराहरू अर्को थरी भइसकेपछि त्यसले गर्दाखेरि पार्टीमा विभाजन भयो। त्यसो हुनाले त्यो चाहिँ जे भयो त्यो बिचमा पछि चाहिँ गणतन्त्र आइसकेपछि पनि जे भयो त्यो सबै ठिक भयो भन्ने हाम्रो भनाइ होइन नि। त्यो भएदेखि त त्यो हाम्रो पार्टी फुट हुने आवश्यकतै पर्दैन थियो नि, सबै कुरा ठिक भयो भए त ठिकै अगाडि बढ्थ्यो, तर ठिक भएन। त्यो प्रचण्डजीकै सरकारले पनि राम्रो गर्न सकेन।
यो विषयमा तपाईँको प्रचण्डसँग कहिलेकाहीँ कुरा हुन्छ कि हुँदैन?
किन नहुनु, वर्षौँ अब 6.5 वर्षसम्म त त्यही पार्टीभित्र बसेर हामीले सङ्घर्ष गरेको हो नि।
अहिले तपाईँको कुरा हुन्छ कि हुँदैन प्रचण्ड बाबुरामहरूसँग?
अहिले त त्यस्तो खालको सिरियस कुरा त हुँदैन। यसो कुनै एजेन्डा राखेर छलफल भयो भने पो त्यो कुराहरू आउँथ्यो, त्यस्तो चाहिँ हुँदैन।
अब कहिलेकाहीँ आकल झुकल कुनै कार्यक्रममा भेट हुने अथवा सानातिना हेलो हाई हेलो हुने त बेग्लै कुरा हो, तर एजेन्डा राखेर छलफल नभएको। एजेन्डा राखेको चाहिँ पोहोर साल एकचोटि प्रचण्डले बोलाउनु भएको थियो र त्यहाँ गरिएको थियो, यही सङ्क्रमणकालीन न्यायको सन्दर्भमा चाहिँ त्यहाँ छलफल भएको थियो। 2-3 दिन हाम्रो चाहिँ कुराकानीहरू भयो। पछाडि चाहिँ त्यो कुराहरू नमिलेपछि हामी एउटै मोर्चामा पनि बसेनौँ। त्यस हुनाले त्यतिखेर चाहिँ भएको हो। अरू त खास हाम्रो त्यस्तो लामो एजेन्डा राखेर छलफल त भएको छैन।
बाबुरामजीसँग कहिले हुन्छ कि हुँदैन?
बाबुरामजीसँग पनि त्यही हो, कार्यक्रममा हुँदाखेरि हेलो हुन्छ, के छ कसो छ भन्ने मात्र।
तपाईँहरू जो भारतमा गिरफ्तार पर्नुभयो, गिरफ्तार परिसकेपछि 12 बुँदे सम्झौता भयो, त्यसपछि तपाईँहरूको गिरफ्तारीको बारेमा पार्टीमा प्रचण्ड बाबुरामहरूसँग छलफल भयो कि भएन?
गिरफ्तारीको विषयमा त छलफल त नहुने कुरा भएन, भयो। त्यहाँ त अब भारतले चाहिँ यसरी चाहिँ गर्यो भन्ने कुराहरू त भयो नि, त्यसको विरोध भयो, सारा कुरा भयो। तर अब त्यहाँ पार्टीकै नेतृत्वको कसैको हात छ कि भन्ने कुरा चाहिँ त्यस्तो खालको कुरा कहीँबाट पनि उठेन।
त्यो कुरा कसैले पनि उठाएन।
कसैले पनि उठाएन।
तपाईँहरूको गिरफ्तारीप्रति प्रचण्ड बाबुरामहरूको धारणा के थियो?
होइन, गिरफ्तार उसले नगर्नुपर्ने थियो, भारत सरकारले नगर्नुपर्ने थियो भन्ने नै हो।
तपाईँहरूलाई खुल्ला र हामीलाई गिरफ्तार किन गरियो भनेर तपाईँले प्रश्न गर्नुभयो?
होइन, यो सबै कुरा त पछि नै आए। पछि चाहिँ जस्तो चाहिँ नि प्रयोगशाला भन्ने किताब आयो, अनि अरू अरू चाहिँ नि पुस्तकहरूमा पनि लेख्न थाले, प्रमाणित झन्डै झन्डै प्रमाणित किसिमका कुराहरू आउन थालिसकेपछि अनि त्यसपछि नै छलफलहरू त्यो ढङ्गले भयो। अब पहिले त हामी एकै ठाउँ हुँदाखेरि त त्यो सबै आएको पनि थिएन, अनि हामीले त्यसै भनिदिने कुरा नै भएन।
तपाईँ त अहिले अपडेट नै हुनुहुन्छ। प्रचण्डले अस्ति भर्खर के बोल्नुभयो भने बङ्गलादेशकै प्रधानमन्त्री शेख हसिना वाजेद र मलाई चाहिँ अमेरिकाले हटायो भनेर भन्नुभयो। यो भनाइलाई कसरी हेर्नु भएको छ?
अब खोइ त्यो हुन पनि सक्छ, अब त्यस्तो खालको कुरा त थाहा हुने कुरा भएन। तर अब उहाँलाई हटाउने कारण त त्यो अमेरिकाले अब त्यतिखेर चाहिँ अमेरिकाले हटाए जस्तो त देखिँदैन घटनाक्रम हेर्दाखेरि त। शेख हसिना वाजेदलाई पनि अब उनले एउटा टापु मागेका थिए इन्डियन के अरे अमेरिकनहरूले, मैले दिन अस्वीकार गरेँ, त्यस कारण यो गरेँ, विद्यार्थी लगाइदिएँ भनेकी छन्। तर अमेरिकाले चाहने बित्तिकै त्यस्तो जादुको छडी त होइन, विद्यार्थीलाई तुरुन्तै लगाइदिइहाल्ने, हेलो लो अब हटाइदियो भनेर त्यस्तो त हटाइदिने जस्तो लाग्दैन। तर अब त्यो चाहिँ उनीहरूको आन्तरिक कुरा पर्यो, त्यो हुन नि सक्छ नहुन नि सक्छ।
यो शेख हसिना वाजेदको बहिर्गमनलाई कसरी लिनुभएको छ?
अब यो बहिर्गमनलाई त पछिल्लो चरणमा जुन प्रकारले उनले त्यहाँ शासन व्यवस्था सञ्चालन गरिन् त्यो हेर्दाखेरि चाहिँ जनताको आक्रोश चाहिँ विस्फोटन भयो। जनताको आक्रोश विस्फोटन भएकै रूपमा चाहिँ लिएका छौँ हामीले।
होइन, एक थरी तपाईँको चाहिँ भनाइ के छ भने यदि बङ्गलादेश घटनामा अमेरिकाले हात हालेको भने दक्षिण एसियामा चीन, रुस र भारत एक ठाउँमा आउन सक्छन् भू राजनीतिमा भन्ने भनाइ पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
अब उनले जुन अब त्यो प्रत्यक्ष रूपमा चाहिँ अमेरिका अहिले आउने स्थिति चाहिँ छैन, किनभने न अब चीनको समर्थनबाट यो यहाँ महाद्वीपमा आउन सक्ने कुरा छ। भारतको पनि उसको सँग चाहिँ अब सम्बन्ध त भारतसँग राम्रै छ, तर भारतले पनि अलिक तटस्थता अपनाउन खोजे जस्तो रुस र युक्रेनको लडाइँमा पनि खुलेर भारत आएन। त्यसो हुनाले चाहिँ अलिकति तटस्थ बस्न खोजे जस्तो जुन भूमिका खेलेको छ। अमेरिकाले त प्रत्यक्ष आओस् भारत भन्ने चाहने कुरा भयो,
बङ्गलादेश पनि उसले प्रत्यक्ष आओस् भन्ने चाहेको थियो।
आओस् भन्ने चाहेको थियो, तर त्यो नआएपछि चाहिँ अमेरिका रुष्ट हुनु त स्वाभाविकै हो। तर यति कारणले नै अब भारत र चीन मिलिहाल्छन् भन्ने त होइन, तर चाहिँ अहिले चाहिँ अमेरिकासँग भारतको पनि अलिकति दूरी बढेकै जस्तो देखिन्छ। चीनसँग पनि अब ठिक दूरी त कायम नै छ।
अमेरिकासँग भारतको अलिकति दूरी बढे पनि चीनसँग दूरी चाहिँ कायमै छ। भनेपछि दक्षिण जस्तो अहिले जुन बङ्गलादेश घटना घट्यो, तपाईँको शेख हसिना वाजेदले त अब उनले हो तपाईँले भने जस्तो मुख्य कुरा त आन्तरिक हो, त्यहाँको चाहिँ के भन्दा आन्तरिक जनमत विस्फोट भयो, त्यो एउटा कुरा हो। तर यसको मुख्य पछाडि चाहिँ के भने एनजिओ र आइएनजिओ र अमेरिकनहरूको हात छ भनेर शेख हसिना वाजेदले भनिसकिन् र रुसका कतिपय समाचार संस्थाहरूले पनि यो समाचार चाहिँ सम्प्रेषण गरिरहेका छन्। यो अवस्थामा तपाईँले जस्तो अहिलेको अवस्थामा भारत, चीन, रुस दक्षिण एसियाको मामलामा एक ठाउँमा आउने सम्भावना कतिको देख्नुहुन्छ?
अब एकै ठाउँमा आइहाल्ने त अब त्यस्तो तुरुन्तै सम्भावना त म देख्दिनँ एकै ठाउँमा योभन्दा अर्कै पोजिसन लिने चाहिँ। तर कुरा के छ त भनेदेखि अहिले पनि खुलेर चाहिँ भारत चाहिँ अमेरिकाको पक्षमा गएको छैन, होइन। चिन त अब रुसको पक्षमा खुलेरै लागेको छ।
पुटिन र सी जिनपिङ बिच त अब रणनीतिक साझेदारीको कुरा उहाँहरूले हस्ताक्षर गरिसक्नु भएको छ अन्तर्राष्ट्रिय मञ्चहरूमा।
भइसक्यो। हो,
भनेपछि अब अहिले भर्खरै मोदीको तपाईँको मस्को भ्रमण, पुटिनसँगको उनको बढ्दो सामिप्यता र यही घटनाक्रमका बिचमा शेख हसिना वाजेदको बङ्गलादेशबाट बहिर्गमन, यसलाई कतिपयले चाहिँ मोदीको रुस भ्रमणसँग पनि जोडेर हेर्ने गरेका छन्। तपाईँको धारणा के छ यो सन्दर्भमा? तपाईँ त किन भन्दा दक्षिण एसियाको राजनीतिलाई गहिरो गरी बुझ्नुहुन्छ,
अब चिन र भारतको चाहिँ सम्बन्ध रुससँग किन छ भन्दाखेरि एउटा कारण अर्को पनि छ। त्यो विगतदेखि नै उनीहरूको सम्बन्ध राम्रो हुँदै आयो र चाहिँ धेरै चाहिँ सम्झौताहरू भएका छन् चिन र के अरे रुस र चाहिँ भारतका बिचमा, र खास गरेर चाहिँ सामरिक महत्त्वका हात हतियारहरू रुसले चाहिँ भारतलाई दिएको छ। ती सबै कुराहरू छन् र चाहिँ नि भारतलाई बाहिरबाट सहयोग गर्ने देशमा रुस चाहिँ पहिलो नम्बरमै पर्छ होला, पहिलो ग्रेडमै पर्छ होला। प्रशस्त रूपमा चाहिँ भारतले चाहिँ भारतलाई सहयोग गर्ने गरेको छ रुसले। त्यस हुनाले चाहिँ अहिले चाहिँ रुसलाई एकैचोटि छोड्न सक्ने स्थिति पनि छैन। त्यस हुनाले उसले चाहिँ रुससँगको सम्बन्धलाई पनि कायम गरेको थियो। जस्तो हतियारहरू ल्याइसकेपछि के हुँदो रहेछ भनेदेखि त्यो हतियार बिग्रिसकेपछि त्यो सामानहरू पनि त्यहीँबाट ल्याउनु पर्ने हुन्छ, टेक्नोलोजी पनि उसैसँग हुन्छ, फर्मुला पनि उसैसँग लिनुपर्ने हुन्छ।
त्यसको टेक्नोलोजी पनि उसैसँग निर्भर रहनुपर्ने हुन्छ।
सबै कुरा लिनु परिसकेपछि सामरिक महत्त्वको विषयहरूमा भएपछि एकैचोटि चाहिँ हामी अलग हुन्छौँ भनेर पनि नपाउन नसक्ने रहेछन्। त्यो कारण एउटा हो भने अर्को चाहिँ के हो त भनेदेखि उसको राष्ट्रिय स्वार्थ हेर्दाखेरि चाहिँ भारतको चाहिँ अहिले पनि रुससँगै मित्रता गर्दाखेरि जस्तो अब अहिले त्यो बेलामा नाकाबन्दी लगाइदियो अमेरिकन देश अमेरिकाले र चाहिँ नाटोहरूले त उनलाई त नाकाबन्दी लगाइदियो रुसलाई। त्यो बेलामा उसँग भएको चाहिँ आफ्नो उहरू पनि बिक्री गर्न पाएनन् र त्यतिखेर रुसले चाहिँ सस्तोमा पेट्रोलियम पदार्थ चाहिँ इन्डियालाई दियो। अब सस्तो बजार बाहिर अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यो मूल्यमा कहीँ पनि पाइँदैन। त्यति सस्तोमा दिएपछि चाहिँ भारतको राष्ट्रिय स्वार्थको निम्ति त त्यो फाइदै भयो। उनीहरूले चाहिँ त्यसरी खरिद गरे। त्यस हुनाले विभिन्न कारणले गर्दाखेरि चाहिँ चिन र चाहिँ भारतको सम्बन्ध एकैचोटि बिग्रिने गरी त्यो ढङ्गले जाँदैन।
भारत र रुसको सम्बन्ध एकैचोटि बिग्रने गरी जाँदैन। यो अवस्थामा जस्तो तपाईँले अहिले भन्नुभयो भारत र रुसको सम्बन्ध एकैचोटि बिग्रने गरी जाँदैन, त्यसका धेरै कारणहरू छन्। एकातर्फ अब चीन रुस तपाईँको रणनीतिक साझेदारी भइरहेको अवस्था र अब भारत र रुसका पनि विभिन्न हतियारदेखि लिएर सुरक्षा टेक्नोलोजीका समस्याहरू सबै रुससँग जोडिएका हुनाले रुसको मध्यस्थतामा चीन भारत एकता हुन कति सम्भव छ दक्षिण एसियामा?
अब उनीहरूको बिचमा प्रतिस्पर्धा नै हुने कुरा त स्वाभाविक भइहाल्छ फेरि, किनभने राष्ट्रिय स्वार्थ चाहिँ बाजिन्छ। अब भारतको पनि अर्थतन्त्र चाहिँ पहिलेको तुलनामा चाहिँ धेरै माथि गइसक्यो, धेरै ठुलो अर्थतन्त्रमध्येको एउटा भारतको पनि हो, चिनको पनि हो। र उनीहरूले आफ्नो राष्ट्रिय स्वार्थमा काम गरिरहँदाखेरि बजारको निम्ति होस् अथवा अन्य कुराहरूको निम्ति होस्, उनीहरूको भारतको र चिनको चाहिँ इन्ट्रेस्टहरू बेग्लै भइहाल्छ र त्यहाँ उनीहरूको बिचमा अन्तर्विरोध हुन्छ। त्यसकारण चाहिँ रुसले मात्रै मिलाइदिएर पनि हुँदैन। त्यो स्वाभाविक रूपमा चाहिँ उनीहरूको चाहिँ सम्बन्ध चाहिँ विकास हुने कुरा भयो। त्यसकारण रुसले चाहिँ निश्चित रूपमा चाहिँ उनीहरू दुईटा चाहिँ को सम्बन्ध शत्रुतापूर्ण नहुने हदसम्म चाहिँ रुसले भूमिका निर्वाह गर्न सक्छ। त्यो भूमिका चाहिँ रुसले निर्वाह गरिराखेको छ,
भारत र चीनको शत्रुतापूर्ण सम्बन्ध नहुने गरी रुसले चाहिँ भूमिका निर्वाह गर्न सक्दछ।
निर्वाह गर्न त्यो चाहिँ सक्छ उसले।
अनि तपाईँले भनेअनुसार त यो स्थितिले त चीन रुस र भारतलाई एक ठाउँमा ल्याउने सम्भावना त बढ्यो नि त।
होइन, सम्भावना त भयो, सम्भावना त बढ्यो, तर फेरि अमेरिकाले चाहिँ अब चिनसँग चाहिँ उसले चाहिँ अब सकिँदैन चिनसँग भन्ने चाहिँ उसको छ, चिनलाई ल्याउन सकिन्छ भन्ने जस्तो लागेको छैन अमेरिकालाई। सम्बन्ध त छ उसँग पनि, अब व्यापार सम्बन्ध छ, ठुलो व्यापार भोल्युमको व्यापार चाहिँ चिनको अमेरिकासँगै हुन्छ, अहिले पनि अमेरिकाको चिनसँगै हुन्छ, त्यो त भइराखेकै छ, त्यस्तो हुन्छ नै। तर चाहिँ के भनेदेखि चिनसँग धेरै नजिक भएर सम्बन्ध गर्न सकिन्छ भन्ने अमेरिकाले पनि लागेको छैन, तर इन्डियासँग चाहिँ सम्बन्ध राम्रो गर्न सकिन्छ भन्ने लागेको छ उनीहरूलाई, त्यो लागिरहन्छ। र त्यसो हुनाले सम्बन्ध चाहिँ अब अमेरिकालाई छोडेर टोटल्ली रुससँग चाहिँ जान्छ भन्ने चाहिँ त्यस्तो चाहिँ लाग्दैन मलाई इन्डिया।
त्यो दुई तिनवटा तपाईँको जुन कुराहरूलाई अहिले के भन्दा भारत र अमेरिकाको सम्बन्ध अथवा भारत रुस र चिनको सम्बन्धसँग जोडेर तपाईँको चाहिँ हेरिँदै गरिन्छ। जस्तो केरला, अहिले केरलाले हामीले भारतीय राष्ट्रियता मान्दैनौँ भनेर छुट्टै विदेश सचिव नियुक्त गरे, त्यो अहिले अन्तर्विरोध छ। अर्कोतर्फ मणिपुर, मिजोरम, त्यसपछि गएर त्रिपुरा र अहिले जो अब शेख हसिना वाजेदले जुन टापु अमेरिकनले मागेको थियो त्यो मैले दिइनँ भनेर उहाँले भन्नुभयो। त्यसलाई मिलाएर इजरायल जस्तो छुट्टै क्रिस्चियन स्टेट बनाउन अमेरिकनले चाहिँ खोजिरहेको छ र त्यसको निमित्त इजरायलको गुप्तचर संस्था मोसादले मणिपुरमा काम गरिरहेको कुरा पञ्चा सिंह भन्ने एउटा भारतीय पत्रकारले चाहिँ सम्प्रेषण गरिरहेका छन्। यो घटनाले त अब तपाईँको चीन, रुस र भारत दक्षिण एसियामा एक ठाउँमा आएनन् भने भारत विभाजन हुन्छ भनेर भन्ने पनि छन् नि, यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो प्रयास चाहिँ अमेरिकाले गरिरहन्छ, पहिलेदेखि नै गर्दै आएको र त्यो नेपालमा पनि गरिरहेको छ, इन्डियामा पनि गरिरहेको छ। इन्डियासँग हाम्रो सम्बन्ध राम्रो छ भनेर उनीहरूकै एजेन्सीले चुप लगाएर बस्दैन। विश्वभरि उनीहरूले आफ्नो काम भूमिका खेल्छन् खेल्छन्, उनीहरू आफ्नो धन्दा गरिरहेका हुन्छ। अब माथि माथि चाहिँ अब अमेरिकाको र भारतको सम्बन्ध राम्रो भयो, अब उनीहरूको चाहिँ भ्रमण भयो ठुल्ठुला नेताहरूको, अब सम्बन्ध राम्रो भयो, न्यानो भयो, अब चाहिँ दुइटैलाई फाइदा हुन्छ भनेर बाहिर बहस पनि चलिराखेको हुन्छ। त्यो बेला ती एजेन्सीहरू चुप्प लाएर बस्दैनन्, त्यतिखेर पनि उनीहरू काम गरिरहेका हुन्छ। जुन बेलासम्म चाहिँ खास उनीहरूको जुन विभाग छ कन्ट्रोल गर्ने विभाग, त्यस विभागको आदेश आउँदैन त्यो बेलासम्म उनीहरूले गरिरहन्छ। त्यस हुनाले अमेरिकाका जुन एजेन्सीहरू छन् तिनले आफ्नो भूमिका जहाँ पनि निर्वाह गरिरहन्छन्, त्यसलाई उसले डिस्टर्ब गर्दैन। अरू सम्बन्ध राम्रो गराउने गर्ने कुरा बाहिरी कुराहरू छँदैछन्, त्यो चाहिँ त हुन्छ। तर चाहिँ भित्री रूपमा चाहिँ जुन उनको प्रयास हो, खास गरेर क्रिस्चियनिटीलाई प्रयोग गर्ने, त्यो काम उनीहरूले छोड्दैन। अहिले इन्डियामा पनि त्यही भइरहेको छ, पहिलेदेखि नै हुन्थ्यो। अब साउथ इन्डियामा त पहिलेदेखि नै ठुल्ठुला चर्चहरू भएको, अनि त्यहाँबाट हस्पिटलहरू ठुल्ठुला खोलिदिएको क्रिस्चियनहरूले, त्यहाँबाट चाहिँ यस्ता युनिभर्सिटी नै खोलिदिएको, त्यस्ता कुराहरू छन्। त्यस हुनाले ती क्षेत्रहरूमा चाहिँ उसले अहिले छोडेर जाने भन्ने कुरै आउँदैन, त्यहाँ काम उनीहरूले अगाडि बढाइरहेका हुन्छ।
तपाईँहरूले जुन माओवादी युद्ध सुरु गर्नुभयो त्यति बेला तपाईँहरूसँग यो खालका चर्चका मानिसहरू सम्पर्कमा आए कि आएन?
चर्चका मान्छेहरू सम्पर्कमा आएन।
डाक्टर केबी रोकाए त तपाईँहरूको माओवादीमै हुनुहुन्थ्यो।
उहाँ चाहिँ हाम्रो समर्थक हो,
माओवादीबाटै शान्ति प्रक्रियामा माओवादीबाटै उहाँ राष्ट्रिय मानवाधिकार आयोगको सदस्य समेत नियुक्त हुनुभयो।
तर उहाँ चाहिँ चर्चको त होइन नि त।
चर्चकै हो उहाँ, चर्च मण्डलीको अध्यक्ष पनि हो होइन। उहाँले चाहिँ 62-63 चर्च मण्डली भनेर गठन गरेर नेपालभरिका चर्चहरूको चर्च मण्डलीको अध्यक्ष पनि हो डाक्टर केबी रोकाए, र उहाँ पास्टर पनि हो।
अब त्यो उहाँ क्रिस्चियन त हो भन्ने कुरा त थाहा थियो। क्रिस्चियन भएपछि हामी चाहिँ धर्म जुनसुकै माने पनि हाम्रो जुन जुन उद्देश्य छ त्यो प्रति सहमत भएपछि त हामीले मान्नु पर्यो, फलानै धर्म मान्नुपर्छ भन्ने कुरा त आएन। तर अरू विषय चाहिँ मैले पनि सुन्नु चाहिँ यताउति अलिअलि सुनेको त हुँ, तर त्यस्तो चाहिँ कुराहरूको जानकारी चाहिँ त्यति थिएन भने त्यति वास्ता पनि
तर उहाँले त के पनि भन्नुभएको छ भने मैले माओवादी युद्धलाई सहयोग गर्न युरोपियन चर्चहरूबाट 14 अरब मैले सहयोग ल्याएँ भनेर उहाँले अन्तर्वार्तामै दिनुभएको छ।
खोइ त्यो त थाहा भएन,
अब यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
खोइ त्यो त मलाई थाहा भएन।
फेरि उहाँ अब शान्ति प्रक्रियापछि तपाईँको के भन्दा अब प्रचण्डबाटै राष्ट्रिय मानवाधिकार आयोगको सदस्य पनि बनाइनु होइन, उहाँले त्यो खालको अन्तर्वार्ताहरू पनि दिनु होइन। अब यो कुरालाई यहीँ नै छोडिदिउँ। अब यो किन भन्दा तपाईँ यो शान्ति प्रक्रियासँग पनि आबद्ध हुनुहुन्न र तपाईँ र किरणजी त अब भारतीय शासकहरूले पनि गिरफ्तार गरेर 12 बुँदे सम्झौता गराएका छन्। त्यसैले माओवादी पार्टीका सबैले हामीले एकै ठाउँमा चाहिँ हेर्नु पनि हुँदैन, किनभने अब त्यहाँभित्र देशभक्तहरू पनि छन्, अब लड्नेहरू के भन्दा क्रान्ति नै भनेर आफ्नो चाहिँ जीवन बलिदानी दिएका हुन्। अब त्यसलाई चाहिँ हामीले व्यवस्था गर्नु पनि हुँदैन। यतातिर अब छोडौँ। अबको नेपालको अवस्था तपाईँले कस्तो देख्नु भएको छ?
अबको नेपालको अवस्था कस्तो छ भने यदि यसमा परिवर्तन ल्याइएन भने अब एउटा कुन ठाउँमा गएर ठुलो विस्फोटन हुने र चाहिँ त्यसको फाइदा चाहिँ विदेशी शक्तिहरूले, तागतहरूले लिने खतरा चाहिँ ठुलो खतरा चाहिँ त्यो छ, नकारात्मक।
बङ्गलादेश नेपालमा दोहोरिने सम्भावना छ कि छैन?
अब ठ्याक्कै त्यस्तो त नदोहोरिएला, तर अब चाहिँ जनअसन्तोष भएपछि त विस्फोट त एक ठाउँमा गएर हुन्छ। यो कहिले श्रीलङ्कामा हुन्छ, कहिले चाहिँ बङ्गलादेशमा हुन्छ, कहिले नेपालमा पनि पहिले पनि हुने गरेको हो, फेरि नहुने ठाउँ पनि होइन। जस्तो भनौँ न, भुट्टोलाई फाँसी दिएको विरुद्धमा चाहिँ विद्यार्थीहरू चाहिँ ज्ञापन पत्र दिन जाँदाखेरि 36 सालको त्यत्रो आन्दोलन भयो भनेपछि चाहिँ यो त विदेशमा भएको घटना थियो नि त, त्यो भुट्टोलाई फाँसी दिएको
भुटोलाई फाँसी दिएको प्रभाव विद्यार्थी आन्दोलनमा परेर त्यही समयमा जनमतसङ्ग्रह भयो।
तुरुन्तै पऱ्यो, जनमतसङ्ग्रह भयो भनेपछि चाहिँ त्यस्तो परम्परा हाम्रोमा पनि छ र जहाँ पनि हुन्छ त्यो। र एकदम विस्फोटक स्थिति भएर बसिराखेको बेलामा एउटा चाहिँ आगोको झिल्को चाहिँ बारुदको थुप्रोमा आगोको झिल्को लगाइदिए जस्तै हो यो। त्यसो हुनाले यो नेपालमा चाहिँ त्यस्तो हुँदैन भन्ने कुरा आउँदैन र त्यो हुनसक्छ,
बङ्गलादेश घटना दोहोरिन पनि सक्छ, दोहोरिन पनि सक्छ।
सक्छ त्यस्तो दोहोरिने भनेर ठ्याक्कै अब त्यस्तै त हुँदैन, किनभने हाम्रो चाहिँ कल्चर बेग्लै छ, यहाँका राजनीतिक पार्टीहरूको पृष्ठभूमि बेग्लै छ, यो सबै कुरा छ। तर चाहिँ के भने त्यही एउटा त्यही किसिमको घटनाहरू, विस्फोटन भनौँ न, अब राजनीतिक विस्फोटन हुन पनि सक्छ।
तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।